चिया चौतारी।
Brought to you by
कपाल हुन्छ थिक, कुनै पनि स्टाइल गर्नुहोस् पिक।
पेप्सोडेन्ट जर्मिचेकले दिन्छ 3 गुणा जर्म अट्याक पावर।
हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति सिंहदरबारको बहस चिया चौतारीमा। चिया चौतारी।
नमस्कार हजुर।
ओ नमस्कार लाउरे दाइ, के छ हालचाल?
हजुर ठिक छ हजुर।
सन्चै हुनुहुन्छ नि?
हजुर ठिकै छ भन्नुपर्छ।
गाउँघरतिर के छ हालचाल?
गाउँघरतिर के हुनु हजुर, अब यी भर्खर भर्खर परेको पानी यसो चाहिँ नि अब तोरी छर्ने चास छर्ने बेला यही हो हजुर। अब के हुनु र होइन हजुर।
हो, यही हो, यही हो।
अनि हजुर त कृषि मन्त्री, अब आज चिया पसलमा भेट भयो।
हो भयो। म पनि आज चिया खाउँ भनेर यसो चाहिँ चिया पसले दाइले भनिरहेको थियो, मन्त्री भएर ठुलो मान्छे भयो कि क्या आउँदैन हाम्रो पसलमा भनेको थियो, त्यस कारणले आज डुल्दै डुल्दै यता आएको।
अब ज्यू ज्यू ज्यू, यो विडम्बना छ कि हजुर, हाम्रो चाहिँ चिया साउजी चाहिँ चिया बसालेर चिनी खोज्न गएको छ। अनि हाम्रो देश चाहिँ कृषि प्रधान देश हजुर।
उसको त्यस्तै छ।
हजुर कृषि मन्त्री, अनि किसानहरू पनि चाहिँ नि पहिला बारी जोत्छ, त्यस पछाडि चाहिँ बिउ खोज्न जान्छ हजुर।
अहिले पर्दैन त्यस्तो, पहिले नै बिउको तयारी छ, अहिले चिन्ता मान्न पर्दैन।
हजुर आएपछि चाहिँ अहिले सब तयारी छ।
मल पनि छ, बिउ पनि छ।
तर एउटा कुरा चित्त बुझेन हजुर मलाई, हाम्रो मुलुक चाहिँ कृषि प्रधान मुलुक, अब हजुर कृषि मन्त्री मात्रै, कृषि प्रधान मन्त्री हुनुपर्ने नि हजुर।
हजुर, त्यो कृषि प्रधानमन्त्री हुनु पर्दैन, कृषि मुलुक भएपछि अनि कृषिको विकास गर्दै गइसकेपछि कृषि प्रधान मुलुक आफै भइहाल्छ।
जो मुलुक होइन मन्त्री पद पनि भनेको मैले, जो
होइन, त्यो मन्त्री पनि कृषि प्रधान देशको मन्त्री भइहाल्छ।
कृषि मन्त्री हाम्रो नेपाल सरकारको कृषि
लु नमस्कार।
ओ, चिनी लिएर आयो?
मन्त्री जो हो नि।
चिनी लिएर आए कृषि मन्त्री हजुर। चिनी के अरे उखुको भाउ बढाएर मात्र चिनी उत्पादनै बन्द भएछ कि सके।
ल ल, सबै समाधान भएको छ।
के समाधान?
अनि हजुरले कस्तो चिया खाने हजुर? कालो कालो खाने।
होइन, मैले त कालो खाने।
लु कालो चिया बनाउनुहोस् ट्याक्कै।
गगन थापालाई चिनी किन्दा किन्दै बाटोमा भेट्टाए गगन बाबु क्या।
ए हाम्रो सभासदज्यू,
अनि आउनु पर्यो चिया चौतारीमा भनेको आउँछु आउँछु तपाईँ जाने गर्नु साथै म आउँछु भन्नुभएको छ, आउनुहुन्छ होला
चिया चौतारीमा गगन थापाजीले त हाम्रो यो चिया चौतारीको पहिला उद्घाटन गर्नुभएको थियो
ए ल, ठिक छ ठिक छ। ल,
रेडियोमा।
रेडियोमा।
लाउरेको दिमाग छ।
अनि छ नि। अनि
सीताराम नमस्कार हजुर, नमस्कार नमस्कार।
ओहो, नमस्कार नमस्कार, के छ हालचाल?
यो सब ठिकठाक, मैले चिनिनँ नि उहाँ।
हजुर कृषि मन्त्रीज्यू,
ए हो हजुर नमस्कार, कृषि प्रधान देशमा उहाँलाई यहाँलाई स्वागत छ।
ल नमस्कार, ल धन्यवाद छ।
अनि
अनि हजुरलाई कुरो ए ऋषि बाबु नै आउनु होला
ल ल ल, नमस्कार नमस्कार पत्रकार, ओहो वरिष्ठ पत्रकार महोदय, ल स्वागत छ यहाँलाई।
मन्त्री आएर
एउटा
हाम्रो देशमा अहिले एकदम
तपाईँ पनि चिया पिउन आउनुभएको?
पहिले मलाई सोध्नु दिइहाल्नु,
यहाँ चिया पिउनको लागि एकदम मजा आउँछ, आनन्द आउँछ, किनभने चिया चौतारीमा मुलुकका शीर्ष नेताहरू यहाँ आउँछन्।
हजुर
अहिले युवा नेता गगन थापा आउँदै हुनुहुन्छ, मैले अहिले भर्खरै भेटेको थिएँ बाटामा।
ए
तपाईँले पनि बाटो भेट्नु र मेरै सिको गर्नुभयो नि तपाईँले।
हजुर हजुर, होइन होइन, मैले भर्खरै भेटेर आएको।
ल,
तपाईँ चिनी किन्न जाँदा भेट्नुभयो, उहाँ डट पेन किन्न जानुभएको थियो भेट्नुभयो होइन?
हो, म पत्रिका किन्न गएको थिएँ।
ए पत्रिका।
हजुर कृषि मन्त्री हलो जोत्नु भएको छ?
हजुर, किन नजोत्ने?
कहाँ हजुर घर?
मेरो घर त बाँके नेपालगञ्ज।
मन्त्री तपाईँलाई हलो जोत्न आउँछ?
बाँके नेपाल।
जति पनि बनाउन त आउँछ,
कसरी जोत्नुहुन्छ?
हलो बनाउन आउँछ।
हलो बनाउन नै आउँछ।
बनाउन आउँछ,
अनि बाँझो खेत भनेको थाहा छ हजुरलाई?
यो जति पनि थाहा छ।
कस्तोलाई बाँझो खेत भन्छ लु भनिदिनु।
जसमा चाहिँ भन्नु पर्यो खेती गरिसकिएपछि केही पनि गरिएको हुँदैन, फेरि त्यसलाई अनि खन्न पर्ने अथवा जोत्न पर्ने त्यस्तो खेतलाई बाँझो खेत भन्छन्।
खन्नुपर्ने स्थिति रहेकोलाई
ए हजुर नमस्कार।
ओहो, नमस्कार नमस्कार।
के कुरा हुँदैछ यहाँ?
हल्ला हामी सबै लाउरे दाई होइन, लाठी दाई भन्छौँ।
के कुरा हुँदैछ यहाँ?
केही कुरो भएन, उहाँ हाम्रो कृषि मन्त्री खेतबारीको कुरा हुँदैछ यता
ए
ए खेतारीका कुरा हुँदैछन् भनेपछि हलोको सलोको सबै कुरा हुँदैछ।
बस
ए
भनेपछि हजुरले हलो जोत्नु भएको छ।
एकदमै
ल
म गगन थापाजीलाई यहाँ बोलाउँछु।
लिन जानु पर्यो नि कमसेकम
लो
होइन होइन,
यसो। ल ल,
यो देशमा हामी कृषिको क्रान्तिको कुरा गर्दैछौँ, तपाईँ
ओहो ल
लो हजुर यहाँ बसौँ,
आइपुग्नुभयो। यहाँ बस्नु।
यता बस्नु हजुर।
लु यहाँ बसौँ।
यिनलाई पनि ठुला मान्छेले आफ्नै छेउमा राख्न पाए हुन्थ्यो जस्तो छ नि।
के भयो त तिमीलाई? किन तिमीलाई डाहा भएको
त्यही भने अचम्म छ,
एउटा कुरो सुन्नुहोस् हजुर, यो चिया चौतारीको उद्घाटन उहाँले गर्नुभएको, म यस्तो भइसकेँ, उहाँ सभासदको सभासद केही प्रगति गर्नु भएन, न मुलुकलाई संविधान दिनुभयो।
हजुर, धेरै राम्रो।
त्यही भनेको।
यहाँ आउँदा पनि सभासदै भएर उहाँले उद्घाटन गर्नुभएको यो चिया चौतारी। उहाँ सभासदको सभासद, म अब अहिले हेर्नुहोस् मोदीमय भएको छ
साउजी?
ए धेरै राम्रो।
होइन?
जस्तो गगनजी, अब यहाँ हामी सबै आज छ नि देशको कृषि नीतिको बारेमा छलफल गर्दैछौँ। हाम्रो किसानहरू पनि हुनुहुन्छ, विभिन्न किसिमको चिया पसलमा यहाँ आउनुभएको छ, लाहुरे दाइ पनि आउनुभएको छ, कृषि मन्त्री पनि आउनुभएको छ।
हो त।
देशमा साँच्चीकै कृषि क्रान्तिको जग बसेको हो कि केही समस्या छ?
यस्तो छ, हामी अहिले अब नीतिकै कुरा गर्नुभएको हुनाले गर्दा अहिले कृषि विकास मन्त्रालयले 20 वर्ष नेपाललाई कुन बाटो हिँडाउने भनेर त्यो रणनीति बनाएर त्यसलाई करिब करिब अब त्यसलाई लागू गर्ने चरणमा भनौँ, पारित गर्ने चरणमा पुर्याएको छ। त्यसमा कृषि मन्त्रालयले बनाएको धारणामा अझै व्यवस्थापिका संसदको पनि अझै त्यसमा थप बल पुर्याउँ, त्यसलाई अझै समृद्ध बनाऊँ, प्रचार पनि गरौँ र त्यसको स्वामित्व पनि लिउँ भनेर अहिले उहाँहरूले बनाउनु भएको त्यो अवधारणालाई हामीले संसदमा ल्याएर छलफल गरिरहेका छौँ। अब त्यसमा टेकेर सबै एक ठाउँमा आएर अब नेपाललाई 20 वर्ष नेपालको कृषि विकास गर्नको लागि सरकारले यो गर्ने, नीति निर्माण गर्नेले यो गर्ने, निजी क्षेत्रले यो गर्ने, किसानले यो गर्ने, सबैले के के गर्ने भनेर तय गरेर होइन, यसो 20
20 वर्ष लाग्छ त्यो नीति कार्यान्वयन गर्नलाई?
20 वर्षसम्म कार्यान्वयन हुने
के के गर्ने भनेर।
हुन्छ।
हुन्छ। त्यो त पारित भएपछि सुरु, पारित भएपछि
हाम्रो देशमा धेरै नियम बन्छ, कार्यान्वयन हुँदैन मन्त्रीज्यू।
त्यस्तो होइन। नेपालको कृषिको विकास भनेको त्यही नीतिद्वारा निर्देशित हुन्छ। त्यसैले नै दिग्दर्शन गरे अनुरूप दात्री निकायहरूले सहयोग गर्छन्, ब्याङ्कहरूले लगानी गर्छन्, उद्यममा लाग्नेहरूले ती क्षेत्रबाट सेवा प्राप्त गर्छन्, अनि त्यसलाई व्यवसायीकरण गर्न चाहनेहरूले त्यसैबाट व्यवसायीकरणको दिशा प्राप्त गर्छन्। राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजारको पहुँच पनि त्यही नीतिद्वारा प्राप्त हुन्छ। यसरी हामीले 20 वर्षसम्मका लागि दीर्घकालीन रणनीतिक कृषि योजना भनेर बनाएका छौँ। माननीय उहाँ गगनजी अब सभापति हुनुहुन्छ त्यो समितिको, उहाँले त्यसलाई अझै समृद्ध बनाएर त्यसमा रहेका कमी कमजोरीहरूलाई अझै परिमार्जन गरेर सुदृढ बनाउनुहुनेछ, जसका कारणले हिजो जे देखिएका थिए नीति बन्ने कार्यान्वयन नहुने तह थियो, अब त्यस्तो नहुनका निमित्त एकदमै हामी दुईटा यस्ता युवा तन्नेरीहरू छौँ, अनि हाम्रो कालमा त्यस्तो हुन्छ
अब त्यस्तो हुँदैन तपाईँको कार्यकालमा। युवाहरू छ नि असफल भएर नि त हाम्रो देशमा अहिले
ए हजुर, अब हाम्रो देश चाहिँ कृषि प्रधान देश, करिब करिब 76 पोइन्ट कति प्रतिशत चाहिँ नि मान्छे चाहिँ कृषिमा चाहिँ निर्भर
कहाँ हुन्छ? हजुर,
निर्भर छन्, त्यसमा हाई पनि पर्छ नि।
छौँ, त्यसमा
64.7% निर्भर,
निर्भर छौँ। भनेपछि 64.7% चाहिँ कृषिमा निर्भर परेका जनताको लागि चाहिँ यहाँले मन्त्री भइसके पछाडि कति चाहिँ बजेट छुट्याउनु भयो त लु हजुर?
23 अरब 28 करोड अहिले यस वर्षको बजेट।
ज्यू
त्यो बजेट नेपाल सरकारद्वारा खर्च हुन्छ।
ज्यू
अर्को 6 अरब रुपियाँ विभिन्न दात्री निकायहरू मार्फत खर्च गर्ने गरी अहिले चाहिँ कृषिको परिवर्तनको दिशालाई अगाडि बढाउने योजना अगाडि सारिएको छ। त्यो आयोजनाहरूको बजेट 5 वर्षका निमित्त हो, अनि त्यो 5 वर्षलाई भएको हुनाले त्यो अहिले झन्डै झन्डै 2 अरब यस वर्ष खर्च हुन्छ।
बेमौसमी बेला बेलामा छ नि आँधीहरू पनि आउँछ, हुरीहरू पनि आउँछ। किसानहरूको यस पटक पनि चाहना अनुसार छ नि धान काट्ने बेलामा तपाईँलाई थाहा छ समस्या परेको छ।
आयो। यो प्राकृतिक प्रकोप हो।
अनि प्राकृतिक प्रकोपले पनि त जनताले छ नि दुःख पाएका छन्,
यो प्राकृतिक प्रकोपबाट बच्न, सुन्नुहोस् न, प्राकृतिक प्रकोपबाट बच्नका निमित्त नन लाइफ र लाइफ इन्सुरेन्स गर्ने, प्राणीहरूको सबै खसी, बोका, कुखुरा, राँगा, बङ्गुर इत्यादिको पनि लाइफ इन्सुरेन्स बिमा हुन्छ। अनि त्यसपछि धान, गहुँ, मकै, टमाटर, गोलभेडा, आलु, मुला जति पनि छन् त्यसको पनि बिमा हुन्छ। अनि सुन्तलाको पनि बिमा हुन्छ, स्याउको पनि बिमा हुन्छ, चियाको पनि हुन्छ, कफीको पनि। यो चियाको होइन, पात चियाको है, फेरि यो चियाको पनि भनेर हाम्रो
हजुर हजुर।
ए हजुर, मन्त्रीज्यू अनि सभासदज्यू चाहिँ
साहुजी फेरि मक्ख पऱ्यो, अब मेरो चियाको पनि होला भन्ला। सुन्नुहोस् सुन्नुहोस्, मैले यसलाई टुङ्ग्याउँछु, तपाईँहरूले राम्ररी बुझ्नुपर्छ, गाउँका साथीभाइहरूले बुझ्नुपर्छ।
हो हो हो।
किनभने यहाँ त धेरै गाउँलेहरू आउँछन् चिया पसलमा।
त्यस कारणले
यहाँ आएर के गर्नु सहरमा बसेर?
अहिले के छ भन्दाखेरि त्यो बिमाको चाहिँ चलन अझै हाम्रो जुन पुरानो चलन हो त्यो चलन दिमागबाट नगएको हुनाले हाम्रा दाजुभाइको बिमा गर्दैनन्।
ए भनेपछि त्यो कुखुरा पनि हुन्छ हजुर?
कुखुरा पनि हुन्छ, बङ्गुरमा पनि हुन्छ, भैँसीमा पनि हुन्छ।
ओहो, लु त्यसो त मैले कुखुरा पाल्न सुरु गरेँ
हुने त कुरा त आफ्नो ठाउँमा भयो हजुर।
अनि यो अब खेती छैन।
अहिले नेताहरूले पनि त कुखुरा पाल्ने कुरा गरिरहेछ नि, खास गरी तपाईँले पनि त कुखुरा पाल्ने कुरा गर्नुभएको छैन।
होइन त्यो
हजुर हजुर,
ए पत्रकार महोदय, यो बिमा त हुने भयो, बाइचान्स चाहिँ त्यो बिमाको रकम ल्याउँदा ल्याउँदै हजुर जिन्दगी नै त्यही बिमाको रकम धाउँदा धाउँदै सकिने स्थिति त हुँदैन।
हुँदैन हुँदैन हुँदैन,
यहाँ त त्यस्तो भएको पनि देखिएको छ।
गाईमारीको बिमाको रकमले त मान्छे मर्छ।
अनि
होइन। हामीले हाम्रै मन्त्रालयले बजेट छुट्याइदिएको छ, त्यो सरकारसित नयाँ माग्ने होइन के, बिमा बापत बिमाको प्रिमियम शुल्क तिर्न भनेर 6 करोड रुपियाँ, 6 करोड रुपियाँ बजेटमै छुट्याएको छ,
ए हजुर, बिमा गरियो होइन, कुखुरो घरमा छ, तर कुखुरो रोगले मरेन, स्यालले लग्यो के हुन्छ?
गरियो छ। अब स्यालले लग्यो भने त अब स्यालको त्यति त रखवारी गर्न पर्यो नि, पाल्ने भएपछि त सम्पत्ति गर्ने।
यिनले फेरि नि गर्ने। अब म एउटा कुरो सोध्छु हजुर, सभासदज्यू हुनुहुन्छ यहाँ गगन थापा अनि हजुर मन्त्रीज्यू, म दुवैजनालाई एउटा कुरो के सोध्छु भने अहिले सरकारले नीति ल्यायो कृषिका लागि, कृषि क्रान्ति भनेर अनुदान दिने भनेर, तर यो अनुदान लिनका लागि पनि ठुला ठाउँमा अलिकति पहुँच भएका मान्छेहरू यो कृषि माफियाहरू लागेका छन् अरे नि त।
ल सोध्नुहोस्। होइन,
किसानहरूलाई त गाह्रो छ अरे प्रक्रिया जानलाई।
यहाँ बुझ्न के पर्यो भने अनुदान दुई प्रकारका छन्।
हजुर
एउटा ठुला ठुला उद्यमीहरूलाई जसले कृषिलाई व्यावसायिक उद्यमका रूपमा चलाउँछन्, तिनीहरूका निमित्त उच्च पहाडी क्षेत्रमा पाइने जडीबुटी आदि इत्यादि त्यसलाई
हजुर,
हेड टिकट दिएर पठाइदिउँ न यार।
हाई भेल्युको चाहिँ नि क्रप्सका रूपमा तिनीहरूलाई, अर्को हिमाली भेगमा पाइने त्यहाँका याकहरू अनि त्यसपछि त्यहाँका
एयरपोर्टबाट
मन्जु यसमा मैले रोकेँ, तर साना किसानहरूले आज पनि छ नि सहुलियत पाएका छैन।
जडीबुटीहरू, सुन्नुहोस् न भन्दैछु, त्यस्ता खाले त्यही गाउँका किसान।
मन्जु, गाउँका किसानको कुरा गर्नु है तपाईँ आज एकदम।
अब त्यो एउटा व्यवसायिकहरूलाई पाउनेछ, त्यो 15 लाख रुपियाँदेखि 2.5 करोड रुपियाँसम्म त्यसमा अनुदान प्राप्त गर्न सकिन्छ। साना किसानहरूलाई तपाईँहरू सानसानो जमिनमा काम गर्ने, थोरथोरै कुखुरा पाल्ने, 500 कुखुरा पाल्ने, 500 कुखुरा पाल्ने, 5वटा बङ्गुर पाल्ने, 2टा गाई पाल्ने, 2टा भैँसी पाल्ने अथवा 2टा टनेलमा एक रोपनी जग्गामा टनेल खेती गर्ने, यस्ता खालेहरूलाई 32,000 रुपियाँदेखि 1.5 लाख रुपियाँसम्म अनुदान दिइन्छ।
गोलभेडा खेती गर्ने,
चिया चौतारी, चिया चौतारी।
मन्त्रीज्यूले एउटा कुरा ल्याउनु भयो। अब तपाईँ सभासद, नेपाली कङ्ग्रेसको युवा नेता, यसलाई कार्यान्वयन गर्नको लागि पोलिसी लेभलमा केही समस्याहरू छ कि छैन? एकदम बुदागत रूपमा भन्नुहोस् है।
यस्तो छ, अघि उहाँले भन्नुभयो दुईवटा तिनवटा कुरा। जस्तो पहिलो कुरा जुन हामीले 20 वर्ष नीतिको कुरा गरिरहेका छौँ, योभन्दा पहिला पनि एसियाली विकास ब्याङ्कले यस्तै नीति बनायो 20 वर्षको लागि भनेर।
हजुर
त्यसले हामीलाई हाम्रो कृषि एउटा उचाइमा पुर्याइदिन्छौँ भनेर हामीले सुरु गऱ्यौँ। त्यो बेलामा नीति कागजमा अहिलेको भन्दा पनि राम्रो भनेर त्यसको बडो प्रशंसा भयो।
हजुर
20 वर्षपछि आइपुगेर हेर्दै गर्दा के सामान्य उपलब्धि भए, के पनि उपलब्धि भएन। अनि त्यही दाताले त्यसको बारेमा के भनेर मूल्याङ्कन गर्यो भने यो नीति कार्यान्वयनका सन्दर्भमा असफल भयो, यो नीति ठिक पनि थिएन, कार्यान्वयन पनि ठिक भएन, दाताले पनि पैसा दिएन, सरकारले पनि पैसा हालेन भनेर। अब यसले त के गर्ने, 20-20 वर्ष त हाम्रो खेर गयो होइन।
हजुर
यसबाट सिकेर अहिले पनि एसियाली विकास ब्याङ्कले यसको मूल हो, अहिले यसको यो रणनीति बनाउने कुराको अरू 13वटा यसको दाताहरू छन्। अहिले हामीले के गर्न खोजेको भने पहिलाको जस्तै फेरि अहिले नीति बनाउने अनि 20 वर्ष पुगेपछि ल गल्ती भएछ भनेर 20-20 वर्ष कुर्ने होइन। यसको बारेमा बरु अहिले नै छलफल गरौँ, म टुङ्गिहाल्छु।
उसमा नीति असफल भइसक्यो यसपटक।
यसको बारेमा अहिले नै छलफल गरौँ, सबै पक्षको विचार सुनौँ र यसको स्वामित्व अब सरकारले मात्र होइन, सिङ्गो संसदले यसको स्वामित्व लिउँ। अहिले हेर्नुहोस् त, पावर ट्रेड एग्रिमेन्ट भनेर भारतसँग भएको पावर ट्रेड एग्रिमेन्टको बारेमा घर घरमा चर्चा छ।
हो
तपाईँले कम्तीमा त धन्यवाद दिन्छु, त्यहाँ चौधरी मन्त्रीजी बोलाउनु भयो, आज यसको बारेमा हामीले उहाँले भन्न पाउनुभयो होइन। यत्रो ठुलो नेपालको कृषि क्षेत्रलाई प्रभावित गर्ने नीति 20 वर्षको बन्दैछ, जसमा अब अहिले हाम्रो गरिरहेको लगानी करिबको दोब्बर हुन्छ। अहिले यो 23-24 अरबको हाराहारीको चाहिँ हाम्रो चाहिँ 60 अरब जति पुग्छ भनौँ न प्रत्येक वर्ष, दोब्बर जति करिब करिब पैसा पुग्ने बेलामा यस्तो ठुलो कुरा हुँदै गर्दा यो यसको बारेमा घर घरमा थाहा हुनु पर्यो, किसानलाई थाहा हुनु पर्यो। यसबाट यो कुरा एउटा यो भयो। दोस्रो अघि उहाँले भने जस्तो अनुदानकै एक उदाहरण, तपाईँले म उहाँले भनेको कुरालाई पनि समर्थन गर्दै, तर तपाईँले जुन कुरा उठाउनु भयो समस्याहरू छ नभएको होइन। अनुदानको सन्दर्भमा जस्तो हाम्रै समितिमा छलफल हुँदै गर्दा सांसदले कुरा उठाउनु भएको छ कि जुन जुन सहजतापूर्वक अनुदान पाउनुपर्ने हो त्यो सहजतापूर्वक अनुदान नपाएको कुरादेखि लिएर अनुदानका सन्दर्भमा कतिपय कुराहरू दोहोरिएका छन्, कतिपय कुरा हुनुपर्ने कुराहरू भएका छैनन् भन्ने छ। यसका केही राम्रा कुराहरू पनि छन्। उहाँले अहिले भर्खर मैले पनि त्यसको बारेमा मानिसलाई भेटेको पनि थिएँ, त्यो इटालियन हाइब्रिडको कुरा गर्नुभयो होइन। यो कुरालाई लिएर अहिले हामी के गर्न खोजिरहेका छौँ भने नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत जति पनि अनुदानहरू वितरण भएको छ, विभिन्न आयोजना, हिमाली भन्ने आयोजना छ, प्याक्ट भन्ने आयोजना छ, विभिन्न गरेको छ, यो सबै कुरालाई एक ठाउँमा लिएर आएर अनुदानको नीतिलाई नै एउटा मूल अनुदानको नीति बनाएर त्यसको आधारमा के के कुराहरू सुधार गर्नुपर्छ भन्ने बारेमा अध्ययन गर्नुपर्छ भनेर प्रारम्भिक छलफल हामीले थालेका छौँ। अब हाम्रो काम मन्त्रालयलाई सहयोग गर्ने हो, यसलाई परिणाममा लिएर आउने कुरा भनेको चाहिँ मन्त्रालयले लिएर आउने कुरा हो।
तर देशमा छ नि कृषि क्रान्ति गर्नको लागि सकारात्मक सोच हुनु पर्यो नेताहरूको। आजको दिनमा छ नि हाम्रो देशमा अझै पनि त्यो किसिमको छ नि सोच पलाएन।
मलाई यस्तो लाग्छ, हेर्नुहोस्, यसो छ, हामीले अब कतिवटा पञ्चवर्षीय योजना भयो होला हाम्रो नेपालले सबभन्दा बढी प्राथमिकतामा कृषि राखेको होइन। हामीले अहिले अब 64 दशमलव जति 64.7 भनेपछि मलाई अहिले के लाग्छ भनेदेखि यसको रियल हामीले तथ्याङ्क निकाल्दै गयो भने हाम्रो यो तथ्याङ्कै गलत छ हाम्रो।
7%।
किन जसले पनि हामीले सजिलोसँग के हो पेसा भन्दा हामी कृषि लेख्छौँ। मैले यो त सुरु कहाँबाट गर्नुपर्छ म भन्छु भने नेपालमा सबैभन्दा पहिला वास्तवमा कृषिमै आश्रित कति छौँ भन्ने कुराको हामीसँग सही तथ्याङ्क हामीलाई हुनुपर्छ एक, होइन।
हो।
र दोस्रो अब के कुरालाई तयार हुनुपर्छ भने कृषिको आधुनिकीकरण गर्ने कुराले, कृषिको व्यवसायीकरण गर्ने कुरा पछाडि अब साँच्चीकै अहिले 60% छ भन्ने मान्ने हो भने पनि नेपालले कृषिमा एकदम प्रगति गरेपछि 60% मान्छे कृषिमा रहँदैन, त्यो घट्छ। हामीले के भन्छौँ भने म कृषिमा यसो त्यो छँदैछ, मैले चाहिँ भन्न खोजेको हाम्रो के कुरामा प्रश्न हुनुपर्छ भने कृषिको आधुनिकीकरण गर्ने, कृषिको व्यवसायीकरण गर्ने, कृषिको कुल ग्रास उत्पादनमा योगदान पुर्याउने भन्ने कुराको सपना हाम्रो हो, लक्ष्य हाम्रो हो भनिसके पछाडि त्यो सँगसँगै हामीले कृषि नीति सँगसँगै हामीले उद्योग नीति के त्यसलाई अलाइन गरेर हेर्नु पर्यो।
उसो भए अहिले बाहिर आएको डाटा सही छैन भन्न खोज्नु भएको गगनजी?
त्यो सबै कुरा गरेनौँ भने के हुन्छ भने अब कृषिमा मान्छे 60% रहँदैन, हामीले विकास गरेपछि घट्छ। किन मान्छे मेकानाइज गरेर मान्छे घट्दै जान्छ, मान्छे घट्दै गयो त्यहाँबाट निस्केको मान्छेलाई कहाँ लाने? संसारभरि के हुन्छ भने त्यहाँबाट निस्केको मान्छे यदि एग्रिकल्चरबाट निस्केको मान्छे सेवा क्षेत्रमा गयो भने इकोनोमीले धेरै प्रगति गर्दैन, गरेको छैन। त्यसलाई यदि उद्योगमा लगाउन सक्यो भने, म्यानुफ्याक्चरिङमा लगाउन सक्यो भने त्यो देशको इकोनोमीले धेरै ठुलो प्रगति गरेको छ। अब हाम्रोमा उद्योगको सम्भावना के छ त भन्दा हाम्रोमा कृषिमा आधारित उद्योगको सँगसँगै यसलाई जोडेर हेऱ्यौँ भने त्यसपछि नेपालमा एग्रिकल्चरको बारेमा हामीले सोचेको कुरा ठिक ठाउँमा पुग्न सक्छ।
जस्तो अर्को एउटा कुरा चाहिँ कति प्रतिशत नेपाली जनता चाहिँ नि कृषिमा आत्मनिर्भर छ, खेती किसानी गरेर मात्रै भात खान्छ, आटो खान्छ होइन।
त्यो बाहेक अरू उपाय छैन त।
कतिपयले चाहिँ नि खेती किसानी गरेर त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाएर आम्दानी पनि गरेको छ भन्ने कुरो एउटा भयो होइन। अब त्यहाँनिर सबभन्दा चाहिँ नि यहाँ अप्ठ्यारो कुरा चाहिँ देखेको, मैले देखेको है, म अब सधैँभरि फौजमा त भएन, गाउँघरमा पनि आयो, हलो कोदालो पनि चलायो। बिचौलिया भन्ने यो बिचमा एउटा चाहिँ चिज छ चाहिँ, जसलाई व्यावसायिक खेती किसानी गरेकालाई, फलफुल खेती गरेको जे गरे पनि कृषिमा चाहिँ लगानी गर्नेहरूको बिचमा एउटा बिचौलिया छ। त्यो बिचौलियाले चाहिँ त्यसले चाहिँ नि घुनमा जस्तै, घुनले चाहिँ जसरी चाहिँ मकै खाइदिन्छ सक्दिन्छ, त्यसै गरेर कृषकहरूको चाहिँ मेहनतलाई खाइदिएको अवस्था छ।
कृषिमा मात्र होइन अरूतिर पनि छ, तर कृषिमा पनि छ।
त्यसलाई समाप्त नगरेसम्म तपाईँहरूले नीति बनाउनुहोस्, जेसुकै बनाउनुहोस्, नेपालका कृषकहरू चाहिँ नि अगाडि पुग्नेवाला छैनन्।
त्यसका लागि चाहिँ के नीति
एउटा कुरो
त्यसको लागि चाहिँ के
बनाउनु भएको छ?
एकछिन
गर्नु
लाउरे सुन्नुहोस् है,
म यहाँ मन्त्रीजीलाई सोध्दैछु,
होइन?
अब यो के पहिले उहाँको कुरो सकिन्छ भने के त मान्छेले
सोध्ने जवाफ आउनु पर्यो नि पहिला,
मन्त्रीजीलाई उत्तर दिनको लागि समय दिउँ।
बिचमा बोलेर होइन।
यसको जवाफ चाहियो नि पहिला।
मन्त्रीज्यू, चिया चौतारीमा हेर्नु, खुलेर कुरा गर्नुहोस्, बुदागत कुरा गर्नुहोस्, एकदम सटिक उत्तर दिनुहोस्,
हजुर
लु यसको जवाब चाहियो मन्त्रीज्यू।
व्याख्या नगरिकन।
चाहियो होइन?
हजुर, बिचौलियाको कुरो
ज्यू चाहियो।
अब हेर्नुहोस्, बिचौलिया भनेको अब यसलाई बजार व्यवस्था गर्नका निमित्त राज्यले पहल गरिरहेको छ। बिचौलियालाई अन्त्य गर्नका निमित्त मूल्य श्रृङ्खलामा आबद्ध हुने गरी अहिले जति पनि परियोजनाहरू छन् ती परियोजनाहरूले आफ्ना उत्पादनहरूलाई सङ्कलन गर्ने र प्रशोधन गर्ने अनि त्यसलाई बजारीकरण गर्ने समेतको जिम्मा लिइसकिएपछि उनीहरूले सहयोग प्राप्त गरिरहेका छन्।
ज्यू
ठाउँ ठाउँमै हुन्छ हजुर।
अनि त्यसलाई अझ हामी थप समृद्ध बनाउनका निमित्त सहकारी मोडेलबाट गइयो भने तपाईँ त्यही सहकारीको सदस्य उत्पादक पनि हुनुहुन्छ, अर्को त्यही सहकारी भित्रको सङ्कलक र प्रशोधक हुन्छ, अनि त्यही सहकारी भित्रकोले बजारीकरणको व्यवस्थापन गर्दा जहाँ जहाँबाट मुनाफा प्राप्त हुने हो सबै तपाईँको एउटै बास्केटमा त्यो जम्मा भइसकिएपछि अनि अब यो बिचौलियाले खाने तपाईँको श्रमको चाहिँ नि अध्याय अन्त्य हुन्छ र सबै पैसा तपाईँहरू कहाँ बराबर हिस्सा अनुरूप सङ्कलन हुन्छ।
ज्यू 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 ज्यू
एउटा किसानले छ नि तपाईँको कुरा छ नि जसरी बुझेर कार्यान्वयन गर्नको लागि एउटा पोलिसी लेभलमा छ नि गाउँमा जान पर्यो। त्यो व्यवस्थापन गर्नको लागि आजको दिनमा हाम्रो देशको संयन्त्र छ नि असफल भएको छ। दक्ष जनशक्ति नै छैन गाउँमा मन्त्रीज्यू, राम्रा मान्छे नै छैन, विदेशका छन् युवाहरू।
त्यति मात्र हो र
अनि कसरी तपाईँको कृषि क्रान्ति कुरा गर्नुहुन्छ?
हो म यसैलाई जोड्छु। अब हेर्नु है सभासदज्यू, म तराईको मान्छे, अब युवाहरू सबै विदेश गएका छन्, अब कृषिलाई वैज्ञानिकरण गर्ने भनेको छ, किसानहरूले थ्रेसर किनेर लिएर आए, लाखौँ रुपियाँ त्यसमा खर्च गरे।
अनि तिमीलाई कसले पहाडको भने? हामीले भनेकै छैन, भन होइन। ल्याए
अब तपाईँको वातावरण मन्त्रालयले त्यो थ्रेसर प्रयोग गर्न पाउँदैन, यसले चाहिँ वातावरणलाई दूषित पार्छ भनेर बन्द गरिदियो।
ए त्यो खेतैमा गएर काटेर ती दाना निकालेर बोरामा हालिदिने।
खेतैमा काट्ने, खेतैमा दाना निकालिदिने। त्योभन्दा अगाडि चाहिँ मन्त्रालय कहाँ थियो त्यो किसानको पैसा खर्च हुनुभन्दा अगाडि चाहिँ? र किसानले घर घरमा ल्याइसकेपछि चाहिँ 20 लाख रुपियाँ चाहिँ
किसानले ल्याएको होइन, त्यो अलि ठुला बडाले ल्याएको, त्यसको मूल्य 32 लाख रुपियाँ पर्छ।
हो।
अनि 32 लाख एउटा साना किसानले किन्न सक्दैन। अहिले वातावरण मन्त्रालय, कृषि मन्त्रालय र गृह मन्त्रालयको माग के हो भने त्यसमा कम्बाइन्ड रोलर पनि राख्ने। त्यो जुन हार्भेस्टर हो, त्यो थ्रेसर होइन, हार्भेस्टर।
हो, अब हामीलाई के थाहा,
त्यो हार्भेस्टरले के गर्यो भन्दाखेरि सबै त्यो गहुँ काट्यो, सबै त्यो ढुटो त्यही खेतमा बिछारिदियो, त्यसलाई बटुल्न सकिएन। पराललाई पनि त्यस्तै ढुटो बनाएर खेतमा बिखरिदियो, बटुल्न नसकेपछि के गर्ने त भन्दा आगो लगाइदिने। यता पशु आहारा कम भएपछि अनि हाम्रो के हुने भयो भन्दा आहारा पुगेन, त्यस कारणले इन्डियाबाट किन्न पर्यो। अब हाम्रै देशमा उत्पादित भएको जुन परालको आहारा हो र त्यो गाउँको नलको जुन चाहिँ नि ढुटो हो, त्यसलाई एउटा चाहिँ नि त्यही मेसिनमै जडान हुन्छ, कम्बाइन्ड रोलर भन्ने हुन्छ, त्यही त्यसलाई एकदम दबाएर सानो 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 गराएर चक्का बनाएर राखिदिन्छ। यस्तो मेसिन प्रयोग गर। त्यो मेसिनलाई अब जब 32 लाख लगाएका छौ भने 4 लाख रुपियाँ नेपाली अरू थप र पैसा कमाऊ भनेर भनेको
ए कुरा त हामीहरू नबुझेर छ नि त,
होइन। अब यस्तो
हो।
हामीले मात्र नबुझ्नु, अनि आखिर प्रयोग भएको छैन।
त भएको छ नि।
ठुला बडाले जे गरे, एउटा किसानको घरमा 2 बिघा जग्गा छ एउटाको छोराछोरी, अनि किन राम्रो गरेको मन्त्रीले?
मलाई किन करायो त? म माथि चर्किन्छन् बा, यहाँ मन्त्रीजी हुन्छ, सभासदजी हुनुहुन्छ।
मन्त्रीसित चर्किनु पर्ने
मलाई यही लागेको अघि तपाईँलाई मैले हलो जोत्नु भनेर सोधेको कारण त्यही हो।
हो।
अब हलो जोत्नु यहाँ काठमाडौँमा जन्मेको मान्छे यहीँ जन्मियो, यहीँ हर्क्यो, यहीँ हुर्क्यो,
ए सोध न, धानको कर भन्ने थाहा छैन मन्त्रीजीलाई।
काठमाडौँमा त हलै जोत्न पाइँदैन अनि।
जोतेरै आउनुभएको नि हलो।
चिया चौतारी, चिया चौतारी।
ल
मन्जु, समन्वयकर्ता तपाईँहरू दुवै पार्टी यतिखेर सरकारमा हुनुहुन्छ, तपाईँ एमालेको नेता, उहाँ नेपाली कङ्ग्रेसको नेता। अब एउटा कुरा भनिदिनुहोस् त, तपाईँहरूको बिचमा कृषि क्रान्तिलाई अगाडि बढाउनुको लागि बेमेल छ कि छैन?
छैन, छैन, एकदम हामी सहमत छौँ। यो वर्तमान संयुक्त सरकारले जुन प्रतिबद्धता पत्र जारी गरेको छ सरकार गठन हुँदाका बखत, त्यसले नेपालको विकासको प्रारम्भ बिन्दुलाई केलाई प्रायोरिटी दिने भन्दा कृषि, पर्यटन र ऊर्जालाई दिने भनेर त्यो प्रतिबद्धता पत्रबाट सार्वजनिक गरेको छ। कृषिको विकास हाम्रो देशका सन्दर्भमा समय सापेक्ष छ। अहिले हामी त्योभन्दा अरू थप विषयमा मात्रै ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्दैनौँ। पहिले हामीसँग भएको ग्राउन्ड रियालिटी जे हो त्यसलाई सुधार गर्ने र त्यसैबाट हामीले बढी चाहिँ नि मूल्य आर्जन गर्ने अवस्था सिर्जना गर्यौँ भने त्यसले ग्रामीण क्षेत्रमा जुन चाहिँ नि करिबन 2/3 जनसङ्ख्या छ त्यसको क्रय क्षमतालाई अभिवृद्धि गर्छ र त्यो क्रय क्षमता अभिवृद्धि हुन साथ राष्ट्रिय बजार समृद्ध हुन्छ, जसले गर्दाखेरि अनि उत्पादकत्वमा वृद्धि मात्र होइन, त्यसले यो अहिले भइरहेको आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रवर्धनका निमित्त ढोका खोल्ने काम गर्छ।
गगनजी, यसमा है अब खास गरी छ नि हाम्रो देशमा अझै पनि कृषि प्रधान देश नेपालमा बाहिरबाट धेरै कुरा ल्याउनुपर्छ,
एकैछिन एकैछिन है।
अहिले त परिरहेछ नि।
एकैछिन भन्दा थोडा
चामल ल्याउनुपर्छ, धेरै चिज ल्याउनुपर्छ।
यसलाई यसरी मात्र जस्तो अघि नै पनि बिचमा आएको थियो, तपाईँले राख्नुभएको थियो यो जस्तो हामीले अहिले के भनेका छौँ भने अघि जस्तो मन्त्रीजीले भन्नुभएको जस्तो एउटा हाम्रो ग्रामीण गरिबीसँग पनि हाम्रो कृषिको विकास जोडियो।
जी जी
हामीले ऊर्जाबाट एकदम धेरै विकास गऱ्यौँ, राष्ट्रिय राजस्व हाम्रो एकदम धेरै आयो भनौँ, आय बढ्यो हाम्रो, तर त्यो ग्रामीण सीमान्त किसानहरूको अवस्था यस्तै छोड्यौँ, उनको क्रय शक्ति बढेन, क्षमता बढेन भने पनि हामीले प्रगति गर्न सकेनौँ।
जी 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 हजुर जी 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 गर्न सकिँदैन हो।
त्यसैले यसलाई सँगसँगै लानु पर्यो। दोस्रो हाम्रो अगाडिको ठुलो एउटा चुनौती भनेको हाम्रो खाद्य सुरक्षाको पनि सँगसँगै चुनौती छ। हामीले हाम्रो आफ्नो खाद्य आत्मनिर्भरताको कुरालाई पनि हेरिराख्नुपर्ने हुन्छ, तर सँगसँगै फेरि के पनि गर्नु पर्यो, जुन अहिले कुरा आयो तपाईँले अहिले भनेको कुरालाई हामीले अब तेस्रो कुरा भनेको आयात प्रतिस्थापन गर्ने कुरा। दुध, दही, माछा मासु, फलफुल, तरकारी, यी सबै कुराहरू अरबौंको सङ्ख्यामा हामी अहिले भारतबाट किनेर ल्याएर खाइरहेका छौँ। हाम्रो म एक लाइनमा
एउटा काम चाहिँ किन यहाँनिर मैले होइन एउटा कुरा मैले सोधेँ यहाँनिर होइन, एक लाइनमा
उहाँले एक लाइनमा टुङ्ग्याउने भने चाहिँ सक्यो।
टुङ्गाएँ मैले।
यहीँनिर सोधेँ मैले, नेपाल सरकारले त्यस्तो काम किन गर्दैन जहाँ चाहिँ खेती योग्य जमिन छैन त्यहाँ चाहिँ नि नेपाली जनताहरू गएर बसोबास गरेर बसेको छ, त्यो बस्तीलाई उठाएर चाहिँ अलिकति खेती हुने ठाउँमा लगेर राखेर चाहिँ त्यहाँ कृषक गरेर खाऊ भनेर चाहिँ भन्न चाहिँ किन सक्दैन त?
म त्यही कुरा भन्न थिएँ। अब यहाँ यो कृषि योग्य जमिन छ, यहाँ तिमीले अरू कुरा गर्न पाउँदैनौ भनेर भन्ने नीति लिएर आयो, तर ऐन नभएकोले गर्दा गर्न सकेन।
जी सकेन, जी
त्यो कुरा पनि सँगसँगै कहाँ के गर्ने भन्ने कुराको लागि पनि हामी सँगसँगै अहिले भूमि सुधार मन्त्रालयले त्यो विधेयकलाई अगाडि बढाएको छ, त्यसमा पनि छलफल चलिरहेको। एउटा कुरा यो मेरो अन्तिम कुरा खालि यति मात्र भन्न खोजेको। अर्को चौथो कुरा फेरि किन कृषिको महत्त्व उहाँले ठिक भन्नुहोस्, किन यति धेरै एग्रिकल्चरको महत्त्व हाम्रो सन्दर्भमा छ त भन्दा अब अहिले हामीले प्रतिस्पर्धी क्षमता नेपालको बढाएर अब हामी भारतलाई व्यापार घाटा कम गर्छौँ, भारतलाई के कुरा बेच्छौँ, चिनलाई हामी के कुरा बेच्छौँ, कसैलाई के कुरा बेच्छौँ भने पनि बेच्ने कुरा के हो त भन्दा बेच्ने कुरा हामीसँग केही सम्भावना छ भने त्यो पनि फेरि कृषिसँगै छ,
केही पनि छैन।
होइन, यहाँबाट बेच्ने सम्भावना त बेइमानी छ नि त।
होइन? त्यसैले होइन त्यो पनि कृषिसँगै छ फेरि। भन्दा हामीले बेच्ने कुरा पनि कृषिमै, हामीले आफू आत्मनिर्भर हुने कुरा पनि कृषिमै, हाम्रो ग्रामीण गरिबी पनि कृषिमै, यी यी सबै कुरा जोडेको हुनाले गर्दा कृषिलाई चाहिँ हामीले यो सीमान्त विषय जस्तो, यो पनि भइपरि आउने विषय जस्तो होइन कि यसलाई महत्त्वको साथ गर्नुपर्छ भन्ने कुरा। म यो पटकको संयुक्त सरकारलाई वास्तवमा धन्यवाद दिनुपर्छ, उहाँहरू आइसके पछाडि अहिले यसपालिको बजेट स्पिचमा जुन महत्त्वको साथ आएको छ, जसरी अहिले यसले बजेट पाएको छैन, प्रारम्भ, मैले त्यही भन्दैछु, प्रारम्भ होइन त्यही एक्ज्याक्ट म त्यही ऋषिजी मैले के भन्नु त्यही त एक्ज्याक्टली के हो भने अहिले त बजेट आइरहेको बेलामा त केलाई ठुलो मान्नु पऱ्यो भने बजेट आउनलाई ठुलो मान्नु पऱ्यो।
बजेट आउनु ठुलो कुरा होइन, कार्यान्वयन गर्नु पर्यो नि गगनजी। धेरै राम्रो बजेट आए तर कार्यान्वयन भएन विगतमा।
ज्यू
अब हामीले हेर्ने भनेको ल यसरी अनुमान लगाउनु, अर्को वर्ष असारमा बजेटको सबै कार्यकाल सकिँदै गर्दा फेरि मन्त्रीजी र म यहीँ चिया चौतारीमा आएर एकपटक यो गएको 8-9 महिनामा, 9 महिना भनौँ न, 9 महिनामा आएको बजेटको अनुसार प्रतिफल के के आयो त भनेर हामीले ठ्याक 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 देखाउने प्रतिफल, गन्ने प्रतिफल चाहिँ लिएर आउन सक्छौँ भन्ने यहाँ आज हामी दुइटैले गर्छौँ भनेर गयौँ भने चाहिँ आएको कुराको सुरु भयो।
त्यो राम्रो भयो।
उसो तपाईँहरू गर्न सक्नुहुन्छ होइन? बजेटमा जे कुरा आएको छ त्यो कार्यान्वयन गर्न सक्नुहुन्छ गगनजी?
बजेटै नभए सुन्नु त्यही त बजेटै न उहाँ मन्त्रीजीमा इच्छा शक्ति छ, हामी उहाँलाई मद्दत गर्न चाहन्छौँ, तर स्रोत र साधन के पनि नदिएको भए केही नै गर्न सकिन्न थियो।
ज्यू
स्रोत र साधन भयो, परिणाम के पनि आएन भने के अर्थ भएन। स्रोत र साधन छ, अब जति चाहिए त्यति नभए पनि प्रारम्भ भएको छ, स्रोत र साधन छ, इच्छा शक्ति छ, अब यसलाई परिणाममा लिएर आउने हो,
ज्यू
तर एउटा कुरो छ, कृषि गरेर खाऊ भनेर यहाँहरूले भनिसकेपछि कृषिमा प्रतिस्पर्धा हुन्छ।
कार्यान्वयन गर्ने हो।
प्रतिस्पर्धा भएपछि कसले ठुलो चाहिँ अलि गतिलो, अलि विकसित त्यो चाहिँ उब्जाउ गर्ने अथवा अलिक बढी उब्जाउ गर्ने भन्ने प्रतिस्पर्धामा विषादीको प्रयोगले गर्दा किसान त के सर्वसाधारण हामी जस्ता मान्छे मर्दैन फेरि?
हामीले नेपाली समाजको मनोविज्ञानसँग हामीले जोडेर यसलाई हेर्नुपर्छ।
हजुर।
हाम्रो कृषिमा मात्र होइन, राति कङ्गाल भएर सुतेर बिहान करोडपति भएर उठ्ने चाहना, हाम्रो अहिलेको जग्गाको किनबेचदेखि लिएर भनौँ न, राति एक रात काम गरेर करोडपति, मैले भनेको याद गर्नुहोस् है, राति कङ्गाल सुत्छ, सुतेको सुतै उठ्दाखेरि करोडपति भइदियोस् भन्ने कामना गरेर सुत्छ, होइन?
ज्यू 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 एकदम एकदम
एक रात मेहनत गरेर पनि करोडपति हुने इच्छा होइन। त्यो आम मनोविज्ञान जस्तो हामीले चाँडो कमाउने हाम्रो एउटा यो फेरि यहाँ यसमा मात्र छ, हामीले जुनसुकै क्षेत्रमा हेऱ्यौँ भने
होइन।
हरेक क्षेत्रमा।
पनि छ होइन, त्यो अनुगमन नियमन कमजोर पाटो छँदैछ, हाम्रो मनोविज्ञान त्यस्तो भयो। तर एग्रिकल्चर चाहिँ कस्तो सेक्टर रहेछ भनेदेखि पनि तपाईँले भनेको जस्तो म फलफुल उत्पादक कृषक हो, मैले त्यसमा चाहिँ चाँडो कमाउने हिसाबले मैले त्यसमा अरू थुप्रै कुरामा ध्यान दिइनँ भने त्यसको प्रभाव त कतिलाई पर्ने कतिलाई पर्ने एउटा त्यो कुरा भयो।
ज्यू
अर्को कुरा फेरि मन्त्रीजीलाई थप कुरा भन्नु होला, फेरि यो कुरा फेरि नियतको कारणले गर्दा मात्रै भएको, कतिपय ठाउँमा अज्ञानताको कारणले गर्दा पनि भएको छ। एउटा महत्त्वपूर्ण पाटो फेरि हामीले किसानलाई दोष दिएर मात्र पनि हुँदैन, अज्ञानता र विकल्पहरू उपलब्ध नहुँदा पनि भएको छ, अज्ञानता पनि छ, विकल्प उपलब्ध नहुँदा पनि छ, र नियतको कारणले गर्दा पनि छ, बजारको अनुगमनमा कमजोरी भएको कारणले गर्दा छ, यी थुप्रै कुराहरू भएको कारणले गर्दा छ भने एकै ठाउँ ल्याएर राखेर हेऱ्यौँ भने किन छ, यो पनि हाम्रो अर्को अध्ययन, जस्तो तपाईँले अहिले उठाउनुभयो, हाम्रो समिति अहिले उठाउन अध्ययन गरिरहेको पृष्ठभूमि अध्ययन गरेर अर्को विषय यो पनि हो
जानकारी गराउन नसकेर हो।
ज्यू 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 होइन, जस्तो अब पहाडमा
होइन। यसमा पनि हामी मन्त्रालयलाई मद्दत गर्न चाहन्छौँ होइन।
सुन्नुहोस् है लाउड दाइ, सुन्नुहोस्
सामान्य 5
एउटा कुरा
मन्त्रीज्यूलाई मैले सुन्नुहोस् है, बजेटको कुरा लाउड दाइ सुन्नुहोस् न, तपाईँ
रोपनी जग्गा भएको मान्छे छ।
बजेटभन्दा पहिला एकछिन भावना सर, एकछिन।
बजेटको कुरा जस्तो उहाँले भन्नुभयो गगनजीले बजेट राम्रो आएको छ, यसपटक कृषि क्रान्तिको लागि पूर्वाधार तयार भएको छ बजेटमा
बजेटले गर्न खोजेको छ,
होइन, तर पनि त्यसमा तपाईँले विशेष फोकस गर्नुभएको छ देशको कृषि क्रान्तिको लागि, ऊर्जा क्रान्तिको लागि, पर्यटन क्रान्तिको लागि। तर बजेट ल्याउनु भयो, कार्यान्वयन गर्नको लागि तपाईँलाई पनि गाह्रो छ। मन्त्रीज्यू मन्त्रालयमा कसरी कार्यान्वयन गर्नुहुन्छ? यसपटक किसानहरूले समयमा सबै कुरा पाउँछन्, सबै कुरा पाउँछन्, कुनै समस्या हुँदैन किसानलाई।
पाउँछन्, सबै कुरा पाउँछन्।
होइन पाउँछन्। अब हजुरलाई असारमा धान रोप्नु पर्ने पाउने मल चाहिँ के अरे पुसमा मङ्सिरमा दिएर के गर्नु त?
यो वर्ष कहीँ पनि मलको अभाव भएन र अब पनि हुँदैन, त्यसमा ढुक्क रहनुहोस्। मल हामी पर्याप्त दिन्छौँ। त्यति मात्र होइन, अहिले त 15 जिल्लामा किसान आफैले प्राङ्गारिक मल बनाएर आफ्नै उत्पादन, आफ्नै घाँसपात स्याउलाहरू र गोबरहरू कुहाएर उनीहरूलाई प्रविधि दिन्छौँ, बिट दिन्छौँ, अनि त्यसपछि उनीहरूले आफूलाई त्यो बनाइसकेको मल आफ्नो बारीमा हालेर यो रासायनिक मल मुक्त हुँदै जाउन् कर्मिक रूपले भनेर 15 जिल्लामा अनुदान कार्यक्रम त्यसमा पनि राखिएको छ। त्यसैले कार्यान्वयन हुन्छ। यी अहिले यही अनुदान पनि गत वर्ष माघ महिनामा किसानहरूलाई बाँटिएको थियो। पहिलो चौमासिकमा बजेट जसरी पनि पास हुन्छ, बजेट पास नभए सरकार फेल हुन्छ, त्यस कारणले सरकार फेल हुने कुरै हुँदैन। हामी किसानलाई समयमै उनीहरूले गर्न चाहेको पेसालाई उनीहरूले बिउ पुँजी पाइएन भनेर चिन्ता नगरून् भन्ने उद्देश्यले यसरी
मन्त्रीज्यू र
अब
निर्देशन दिएको
गगनजी, हामी एउटा कुरा छ आज अगाडि बढ्नको लागि, जसरी हामीले कृषि क्रान्तिको कुरा गऱ्यौँ, अब देशलाई कृषि क्रान्तिमा लिएर जानको लागि पनि संविधान चाहिएको छ
एकछिन
चाहिएको छ।
होइन? देशमा कृषिको कुरा गर्दाखेरि, किसानको कुरा गर्दाखेरि सबै किसान यतिखेर नयाँ संविधान चाहन्छन्। माघ 8 गते तपाईँहरू यो मुलुकलाई लोकतान्त्रिक संविधान दिन सक्नुहुन्छ? आज हामीले कृषिको बहस गर्दाखेरि किसानहरूलाई साक्षी राखेर भन्नुहोस् है।
अब यता लागौँ, अब कृषिको यता सिद्धियो, अब संविधान निर्माणतिर लागौँ।
त्यही त निर्माण।
ल
अब गगन थापा भएको बेला संविधान निर्माण पुरै गरिने भने त मजै आउँदैन कि।
चिया चौतारी, चिया चौतारी।
त्यो।
बेलाको गगन थापा र यो बेलाको गगन थापामा के फरक छ?
के फरक छ भने अलिअलि तालु खुइलेछ, मैले फरक
मैले रूपको हिसाबले कुरा गर्न खोजे होइन, मैले सारको हिसाबले अथवा उहाँको कामको हिसाबले, उहाँको एउटा
सारको हिसाबले
जिम्मेवारीको हिसाबले
चामको हिसाबले, जिम्मेवारीको हिसाबले कुरा गर्दैछु।
उहाँले भन्न खोज्नु भएको के भने 2062-63 सालको गगन थापा, गणतन्त्रको लागि लडेको गगन थापा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि छ नि राज संस्थाको विरुद्ध लडेको गगन थापा, आज संविधान सभामा दोस्रो संविधान सभामा चुनाव जितेर आउँदा पनि गगन थापाले जसरी संविधान लेखन प्रक्रियामा एकदम क्रियाशीलता देखाउन पर्ने त्यो देखाउन सकेन भन्ने किसानहरूको गुनासो हो चिया पसलमा।
अहिले कहाँ हुनुहुन्छ? अहिले कहाँ हुनुहुन्छ? संविधान निर्माण कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
यस्तो छ, संविधान निर्माणको काममा व्यक्तिगत भूमिकाको पनि निश्चय पनि अर्थ रहन्छ नै, तर पनि यो सिङ्गो संविधान सभाले यसलाई परिणाममा पुर्याउने नपुर्याउने भन्ने सन्दर्भमा चाहिँ मूलत दलहरूको भूमिका नै प्राथमिक हुने रहेछ। जस्तो अब आज पनि संविधान सभाले आफ्नो म्याद अनुसारको समितिले काम गर्न नसकेर फेरि संविधान सभातिरै फर्कने जस्तो अवस्था बनेको छ। त्यहाँभित्र हामीले गरिरहेको कोसिस भनेको सकेसम्म दलहरूको बिचमा समझदारी निर्माण गराउने, समझदारी निर्माण गर्न भएन सकेन भने यतिखेर के गरिरहेको छस् भनेर सोधेको प्रश्नका सन्दर्भमा
होस्।
तपाईँको प्रभाव कतिको छ?
के गरिरहेको छ भन्ने सन्दर्भमा चाहिँ यो पटक हामीले गरिरहेको सुरुदेखि गरिरहेको कुरा भनेको हामीले नेताहरूलाई थाक्न पनि नदिने, सुत्न पनि नदिने, किनभने उहाँहरूकै हातमा ताला चाबी छ।
तर नेताहरू सुते थाक्या पनि छन् नेताहरू, हेर्नुहोस्।
अहिले म सुकिहाल्छु होइन, छैन, हामीहरूलाई उहाँलाई थाक्न पनि नदिने, सुत्न पनि नदिने। जस्तो अहिले थाक्नु भएको र सुत्नु भएको भए अहिले यो संविधान सभाको समय जसरी बढाइएको छ नि 3 दिन 4 दिन 5 दिन भनेर, त्यो सोलो डोलो 2-4 महिना 5-6 महिना भनेर बढाएर लिएर गएर यो कामै अहिले माघ 8 भन्ने कुरा धेरै पहिला छोडिसकेको अवस्था हुन्थ्यो। नेताले त बाहिर भन्न थालिसक्नु भएको थियो माघ 8 मा बन्दैन, माघ 8 मा हुँदैन, होइन होइन, उहाँहरू बाहिर के भन्नु अर्थ छैन।
तर अहिले पनि भन्न थाल्नु भएको छ नेताहरूले माघ 8 गतेमा संविधान आउँदैन भनेर।
संविधान सभाको समितिभित्र अहिले पनि माघ 8बाट भाग्न सक्ने कसैको अवस्था हामीले बन्न दिएका छैनौँ एउटा। दोस्रो कुरा अब अहिले हामीले गर्न खोजिरहेको कुरा गरिरहेको कुरा भनेको यो संविधान सभामा सर्वसम्मति बन्दै बन्दैन, किनकि संविधान हजुर
सर्वसम्मत हुन सक्दैन भन्नुभएको छ तपाईँले। सुन्नुहोस्, यदि शासकीय स्वरूप र संहितामा मुख्य दलहरूको बीचमा सहमति भएन भने द्वन्द्व पनि त हुन सक्छ नि देशमा, संविधान कुरा हो।
यस्तो छ, हेर्नुहोस्, अब यसरी हेर्नु, मेरो अलिकति अलिक ठाडो रुखो लाग्न सक्ला, अप्रिय पनि लाग्ला होइन। शासकीय स्वरूप कस्तो बनाउने भन्ने कुरालाई लिएर वा प्रान्त कतिवटा बनाउने भन्ने कुरा न त्यो आइडियोलोजिकल कुरा हेर्नुहोस्, न विचारधाराको कुरा हो होइन, न कुनै राजनीतिक आदर्शको कुरा हो, एउटा प्रबन्धको कुरा हो नि यो।
जी जी,
भारतमा संसदले निर्वाचित गरेको प्रधानमन्त्री छ, त्यो पनि लोकतन्त्र हो। फ्रान्समा जनताले निर्वाचित गरेको राष्ट्रपति छ, संसदले निर्वाचित गरेको प्रधानमन्त्री छ, त्यो पनि लोकतन्त्र हो।
त्यो पनि लोकतन्त्र
अमेरिकामा राष्ट्रपति छ, त्यो पनि लोकतन्त्र हो होइन, सबै लोकतन्त्र हो नि। अब लोकतन्त्रलाई स्वीकार गरिसकेपछि त्यहाँभित्र कस्तो प्रबन्ध गर्ने भन्ने कुरामा फरक फरक धारणाहरू छन्, मिलाउने प्रयास गरौँ। तर त्यसकै नाममा मिलेन भने नेपाली कङ्ग्रेसले मलाई संसदबाट निर्वाचित प्रधानमन्त्री नै चाहिन्छ भन्ला होइन।
तर तपाईँले त भन्नुभएको हो नि, तपाईँको एजेन्डा हो नि संसदमा निर्वाचित प्रधानमन्त्री।
सुन्नुहोस् न, एकीकृत माओवादीले जनताबाट निर्वाचित राष्ट्रपति भन्ला। हाम्रो दुइटै कुराहरू गलत होइनन् क्या। म के भन्दिनँ, ए माओवादीले भनेको कुरा पनि त्यो एकदमै गलत, त्यो के अरे त्यो प्रजातन्त्र विरोधी हुँदै होइन। ए माओवादीले काङ्ग्रेसलाई भनेको जस्तो यो चाहिँ फेरि प्रतिगामी हुँदै होइन। हाम्रो सबै आफ्नो ठाउँमा हाम्रो, किनकि हामीले आफ्नो घोषणापत्रमा के लेखेको हो नि त। अब हामीले एक्लै अर्को हामीले माओवादीलाई मनाउन खोज्यो मानेन, माओवादीले हामीलाई खोज्यो मान्न खोज्यो मानेन भन्ने गर्ने के होइन?
तपाईँहरू एमालेकोतिर जाँदा मिल्दैन त्यस्तो भयो भने?
एकछिनलाई मान्नु, ल हामी त्यतातिर जान खोज्यो त्यहाँ पनि भएन, एकछिनलाई मानौँ होइन, भएन भने गर्ने के त? अब कि मानौँ ठिक छ, कि राष्ट्रपति माओवादीको प्रस्ताव मानौँ, कि माओवादीले हाम्रो प्रस्ताव मानोस्, कि हामी एमालेको प्रस्ताव मानौँ, कि एकअर्काको प्रस्ताव मान्ने कुरामा बस्छौँ न, कति 2 दिन बस्ने 3 दिन बस्ने, तर 3 दिन बस्दा पनि कसैले कसैको मान्दैन भन्ने कुरो टुङ्गो लगाएपछि अब किन बसिराख्ने?
तर पनि तपाईँहरू त 4 वर्ष 9 महिना बस्नुभयो गगनजी, शासकीय स्वरूप र संहितामा बहस भएको,
अब त टुङ्गो लगाउने बाटो हो त। त्यही त, तपाईँ र मेरो त कुरा मिल्यो त यहाँ त, कति बस्ने त भन्ने कुरा आयो।
अनि तर पनि त निकास त पाएन नि त मुलुकले।
त्यही त, निकास नपाइसके
निकास
विकल्प
पछाडि अब
दिनुपर्छ भन्ने कुरामा चाहिँ उहाँको कुरो भयो।
अब के गर्ने त ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा जनताले बुझ्ने गरी।
त्यस्तो भयो, मिलाउने हो कुरा, मिलेन भनेदेखि भने संविधान सभाको सँग बकाइदा संविधान सभाको नियमले हामीलाई बाटो खोलेको छ। प्रस्ताव लिएर जाने, प्रस्तावमा मतदान गर्ने, मतदानबाट विषयलाई टुङ्ग्याउने। अझ मेरो त थप यसमा अर्को एउटा प्रस्ताव छ, मतदान टुङ्ग्याएपछि त अन्तिम होइन, जे टुङ्गिन्छ टुङ्गेको कुरालाई अहिले पहिलो मस्यौदामा राख्ने, बढी मत पाएको प्रस्ताव पनि राख्ने, कम मत पाएको प्रस्ताव पनि राख्ने, सबै प्रस्तावलाई संविधानको पहिलो मस्यौदामा राख्ने, त्यो जनतामा लिएर जाने।
तपाईँको यो
अनि जनतामा जाने गर्दा 1-2 महिना समय त पाइयो नि त, जनताको राय पनि आयो, प्रतिक्रिया पनि आयो, जनतामा गएर छलफल पनि भयो। त्यो बिचमा फेरि हाम्रो बिचमा मिलाउने प्रयास पनि गर्ने। अन्तिम मस्यौदाको बेलामा त अझै हामीसँग समय बाँकी छ नि त, मिलाउने कोसिस गर्न सकिन्छ। मिलेन भने के गर्ने भन्ने कुरामा पनि एक ठाउँ साझा धारणा
उसमा गगनजी, नेपाली कङ्ग्रेस र एमालेको बीचमा चाहिँ सहमति छ शासकीय स्वरूप र संहितामा, तपाईँहरूको बीचमा विवाद छैन मन्त्रीज्यू?
छैन।
यो समितिले बनाउँदैन।
माननीय मन्त्रीज्यूलाई म एउटा कुरा सोध्छु, अहिलेको अवस्थामा यही कुरा यही प्रक्रियामा गयो भने, यही अवस्था भइरह्यो भने माघ 8 गते संविधान आउँछ?
माघ 8 गते संविधान ल्याउनै पर्छ।
तपाईँको विचारमा ल्याउन आउँछ कि आउँदैन?
आउने आधार बताउनुहोस्
आउँछ आउँछ
यही प्रक्रियाले गयो
न जनतालाई।
आउँछ।
भने
सरकार कम्प्लिट माघ 8 गते संविधान ल्याउनका निमित्त तम तयारीका साथ छ।
सरकारले ल्याउने होइन नि, संविधान सभाले
तपाईँहरूले सुन्नुहोस् न, तपाईँहरूले बाढी पहिरो
सहयोग
ल्याउने हो।
चिजलाई
गर्ने, सहयोग गर्ने, कुनै किसिमको त्यस्तो वातावरण बन्न
संविधान त संविधान सभालाई ल्याउने हो, सरकारले त समन्वय गर्ने हो मन्त्रीज्यू।
म जम्मा मानेज्यूलाई एउटा क्वेसन सोध्छु, तपाईँलाई यो आउँछ कि आउँदैन?
नदिने।
मलाई आउँछ।
आउँछ आउँछ।
उहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ एमालेबाट, तपाईँ माननीयज्यू पनि हुनुहुन्छ काङ्ग्रेसबाट। एउटा कुरा मैले नबुझेको
तिमीले नबुझेको कुरो भन नि त।
भन्दैछु त। अब ईश्वर पोखरेलले चुनाव हार्नुभयो
तिमीले धेरै कुरा बुझेको छैन, एउटा किन
हार्नुभयो
होइन, उहाँले श्रीमती पठाउनु भयो
मैले,
ईश्वर पोखरेलले हो
उहाँले भनेर मलाई देखायो भने
होइन। संविधान, अब संविधान बनाउने कुरामा नातावाद, कृपावाद, आफन्त मान्छे लाने यो सबै पार्टीको यो सिद्धान्तै हो कि नेताहरूको त्यो नगरी नहुने काम हो कि यो संविधानलाई प्राथमिकता दिनुपर्ने हो? आफ्नो मान्छे चाहिँ लाने काम होइन,
कता मलाई सोधे कि मन्त्री?
कहाँ
ए
दुईजनालाई
कहाँ लाने भनेको? विदेश लाने भनेको कि कहाँ?
संविधान सभामा।
ए त्यसो भन नि त नि।
यस्तो छ कस्तो जस्तो यो 26 जनाको जुन मनोनयन गरेर लिएर जान पाउने हामीले बनायौँ, त्यसको बनाउनुको पछाडि सिधा संविधानमा हामीले प्रश्न व्याख्या के गर्यौँ भने संविधान सभामा केही वर्ग, क्षेत्र, समुदाय छुट्न सक्छ, यो संविधान सभामा कोही पनि नछुटोस्
हजुर हजुर हजुर
भनेर
होइन, त्यसैले भनेको। अघिल्लो पटक पनि यसलाई पुरै हामीले उल्लङ्घन गऱ्यौँ,
हजुर।
यसपटक पनि तपाईँहरूले 100% उल्लङ्घन भयो।
यो पटक पनि पुरै उल्लङ्घन गऱ्यौँ, होइन पुरै यसमा कुनै उनी छैन। हामीले त त्यसरी त्यो के उल्लङ्घन नगरौँ, उल्लङ्घनै गर्नुपर्ने अवस्था भए 26 जनाको संविधान संशोधन गरेर खोजेको।
उल्लङ्घनको त के कुरा आज
ऋषि धमलालाई पनि उथुल पुथुल पारिदिनु भयो, घरि लाने घरि ल्याउने घरि ल्याउने पनि दौरा सुरुवाल सिधा ठिक्क पर्नु भएको थियो।
अब यसमा यस्तो छ, यसबाट सिकेर के गर्यो त भन्दा नेपालको राजनीतिक कर्मीहरूले नियत राम्रो, मतलब राम्रो नियतले यस्तो परिणाम आउँछ भन्ने सोचेर के व्यवस्थाहरू राख्यौँ भने भोलि पनि त्यसको दुरुपयोगको खतरा रह्यो।
अझै सकिया छैन, अझै अध्याय सकिया छैन,
हो।
त्यसै अहिले त संविधान बनाउँदैछौँ, यो यस्तो निर्वाचन।
हजुर
अब त्यसैले जस्तो अहिले समानुपातिको मात्र हेरौँ, हामीले त 26 जनाको मात्र कुरा, समानुपातिको पनि नेताहरूले त्यो पार्टीहरूमा कसरी वितरण गर्नु भन्ने कुरा जगजाहेर छ, हामीलाई थाहा छ होइन, सबै कुनै हामी चोखो भएनौँ।
कमल थापाले भाइ ल्याउनु भयो
यो कुरालाई लिएर यसरी गर्न पाउने कुरालाई त्यो ठाउँै नराखौँ भने प्वाले बन्द गरौँ भन्ने छ हाम्रो कुरा चाहिँ।
अब जानुपर्छ।
यो गल्ती भयो गल्ती भयो भनेर कराएर हिँड्ने भन्दा यसबाट सिकेर यो त हुन्छ, यसलाई प्वाले बन्द गरौँ, प्वाले बन्द गरौँ भन्ने कुरा मेरो चाहिँ।
अब जानुपर्ने बेला छ, चिया पनि खाइयो, चिया पनि पिइयो, अब जान पनि पर्ने बेला छ।
ए मन्त्रीज्यू, हाम्रो यहाँ अन्तिममा एउटा कुरा छ,
होइन, उहाँको कुरा सुनिएन त्यो विषयमा, उहाँको पार्टीबाट नि भएको छ, उहाँले त केही बोल्नु भएन।
सुन्नुहोस् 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 न सुन्नुहोस्, के बुझिदिनु पर्यो भने यो चाहिँ आन्दोलनमा एउटा प्रजातान्त्रिक नेपालको लोकतान्त्रिक आन्दोलनमा लागेका हिजो कतिपय मान्छेहरू श्रीमतीका रूपमा मात्रै पनि छैनन्, आन्दोलनका नेत्रीका रूपमा पनि छन्।
हजुर हजुर। गाउँमा कति मान्छे छन् तिनीहरू मरे, ज्यान गए, तिनीहरूको चाहिँ केही छैन।
होइन छन्, सुन्नुहोस्, होइन छन्, होइन होइन छन्।
श्रीमती चाहिँ आन्दोलनमा आए,
त्यसकारणले हिजो उनीहरूले
ल ताते तातेपछि त यो के के हुन्छ
जनता चाहिँ मतलबै छैन,
यो लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याएका छन्। अहिले कोही कसैका श्रीमान कसैका श्रीमती भएका होलान्, त्यस नाताले मात्रै त्यस आँखाले मात्रै हेर्न हुन्न।
त्यत्र मरे त,
ईश्वर पोखरेलजीको श्रीमतीजी भनेको बहुतै बहुतै ठुलो नेत्री हुनुहुन्छ।
एमालेको एउटामा झुन्डेर मरे त, जागिर नपाएर।
तिमी नबोल न, कुरा सुन।
त्यस कारणले नेत्री भएका कारणले उहाँ चाहिँ नि संविधान सभाको सदस्य बन्नुभएको हो।
हजुर।
यसलाई यसरी नै बुझ्नुपर्छ। हुन्छ, कोही श्रीमान हुन्छ, कोही श्रीमती हुन्छ।
मानेज्यू, यहाँ के चलन छ भने ऋषि धमलाले सबैलाई क्वेसन सोध्नुहुन्छ। यहाँ चाहिँ अहिले हामीले आएको पाहुनाले ऋषि धमलालाई एउटा क्वेसन सोध्ने व्यवस्था मिलाएका छौँ।
सबैले
तपाईँलाई केही मन लागेको छ भने ऋषि धमलालाई तपाईँले पर्सनली सोधे हुन्छ, हजुरलाई पनि
अरूलाई सोधे नि हुन्छ।
अहिलेसम्म भेट हुँदाखेरि चाहिँ सोध्न नसकेको प्रश्न चाहिँ प्याट्टै सोधिदियो हुन्छ।
नसकेको त्यस्तो छ भने यहाँ अब चिया चौतारीमा सोध्न पाइन्छ। हजुरले पनि सोध्नु।
हामीहरूलाई सोध्नु भए पनि हुन्छ।
लु पहिले माननीयजीबाट सुरु गरौँ।
ल
अहिले रमाइलो प्रश्न होइन, तर सबै जान ठाउँ ठाउँमा जाने गर्दाखेरि यो ठाउँ फोटोहरू खिच्दै गर्दा, क्यामेरा गर्दै गर्दा पछाडि उभियो भने ऋषि धमला जस्तो गरेको भन्छ कि
त्यो किन भएको?
त्यो किन भएको थियो?
सुन्नुहोस् गगनजी, ऋषि धमला बिनाको नेपालको पत्रकारिताको तपाईँ कल्पना गर्नुहोस्। आजको दिनमा मैले भनेको छु, होइन सुन्नु, नरिसाइकन मैले हाँसेर भनेको छु।
नरिसाएको
सुन्नुहोस्, मैले जुन नेतालाई प्रश्न सोध्छु नि सिधा सोध्छु, म तपाईँलाई अन the स्पटमा सोध्छु।
त्यही भएर हामी के भन्छौँ भने ऋषि धमला यिनको कामै गर्नुपर्ने हमला।
आज प्रचण्डजी सुन्नुहोस् न, सार्वजनिक भएर आउँदाखेरि पहिलो अन्तर्वार्ता लिने पत्रकार म हुँ, किनभने मैले रातभरि कुरेर अन्तर्वार्ता लिएको छु। किन भन्दाखेरि अहिले प्रचण्ड जस्तो तपाईँले भन्नुभयो नेताजीलाई किन ऋषि धमलाले बढी प्रश्न सोध्छ, नेताको पछाडि किन ऋषि धमला लाग्छ भन्ने जुन किसिमको तपाईँले प्रश्न सोध्नुभयो नि, त्यो वास्तविकता के हो भने ऋषि धमला बिना चाहिँ त्यहाँ कसैले प्रश्न सोध्न सक्दैन।
फोटाको पछाडि पनि
होइन, मैले सोध्नु पर्यो।
सोध्नुहोस्।
सोध्नै पर्यो।
यो यत्रो राजनीतिक परिवर्तनपछि अनि नेपालका पत्रकारहरूले अहिले पनि अब त सकारात्मक वेबाट राष्ट्र निर्माणका निमित्त त्यस्ता किसिमका सूचनाहरू सम्प्रेषित गर्ने, प्रश्नहरू पनि तदनुरूप सृजनशील रूपबाट आउन पर्ने। तर अहिले पनि पत्रकारहरूको अनि मिडिया हाउसहरूको सबैको त्यही हिजोकै टेन्डेन्सीमा चाहिँ नकारात्मक वेबाट सुरु गर्ने जुन बानी छ यसलाई हटाउनका निमित्त तपाईँले के गर्न सक्नुहुन्छ?
मन्त्रीज्यू सुन्नुहोस् है, तपाईँले नेपालको मिडियालाई राम्रोसँग बुझ्नु भएको रहेछ। आजको दिनमा हामीहरू छ नि सही सूचना सम्प्रेषण गर्नको लागि सकारात्मक सोच राख्छौँ, तर मन्त्रीहरूले सूचना लुकाउनुहुन्छ, सही सूचना बेला बेलामा दिनुहुन्न। त्यसैले गर्दाखेरि बेलामा कुनै बेलामा कुनै समयमा केही कारणले गर्दाखेरि गलत सूचना प्रवाह भयो होला, म भएको छैन भनेर भन्दिनँ, हामी पनि कमी कमजोरी छ सञ्चारकर्मीहरूमा, तर समग्र होइन मैले बुझेको छु सकारात्मक सोचको लागि उहाँले किनभने नेगेटिभ कुरा मात्रै किन प्रवाह गर्नुहुन्छ, सकारात्मक कुरा प्रवाह गर्नु पर्यो।
होइन, उहाँ तपाईँले क्वेसन बुझ्नु भएन कि क्या हो? हो
तपाईँले मात्रै होइन क्या, यो
तर होइन समग्र मिडियाको कुरा गर्दैछु, मेरो ऋषि धमलाको मात्रै कुरा गरेको छैन मैले। तर पनि हामी तपाईँलाई आज साक्षी राखेर दुईजना नेताहरू भविष्यका तपाईँहरू यो देशको प्रधानमन्त्री बन्नुहोस्, दुवैलाई मेरो शुभकामना छ। तर हामी आज साक्षी राखेर चिया चौतारीमा तातो बहसमा के भन्छौँ भने हामी सकारात्मक सोचका साथ जान तयार छौँ। यो देशलाई परिवर्तन गर्नको लागि, आर्थिक क्रान्ति गर्नको लागि, लोकतान्त्रिक संविधान निर्माण गर्नको लागि माघ 8 गतेसम्म हामी तपाईँहरूलाई दबाब दिन्छौँ।
नेपालको पत्रकार जगतलाई पनि यस दिशामा डोर्याउनुहुन्छ।
हाम्रो एउटै मात्र लक्ष्य छ, दलका नेताहरूले समय सापेक्ष निर्णय गरून्, जनचाहना अनुसार काम गरून् र जनताको मनमा नेताहरू बस्छन्, आउनुपर्छ।
तोकिएको समयमा संविधान देऊन् भन्ने वातावरण बनाउनुहुन्छ।
त्यसैले हामी नेगेटिभ छैनौँ।
तोकिएको त कहाँ हुन्छ र माघ 8 गते हुनुपर्छ।
हामी माघ 8 गते मुलुकले संविधान चाहिन्छ भन्ने हाम्रो एउटा बहस हो यो।
ल धन्यवाद, धन्यवाद, धन्यवाद। ल ल धेरै धेरै धन्यवाद। कसैले चाहिँ यो आजको पैसा जति सबै ऋषि धमलाले तिर्नुहुन्छ है। यो चिया
होइन, एउटा कुरा मान्यज्यू, गाडी किन्नुभएको छैन?
मेरो गाडी छ, पहिलेदेखि थियो, धेरै भयो, 6 वर्ष भयो।
अहिले गाडी किन्नुभयो? पहिले गाडी थिएन नि, होइन? त्यसो भए म मान्यज्यू गाडी हेरेर आउँछु। मन्त्रीज्यूको त थाहा छैन सरकारी गाडी हो।
होइन, गाडी हेर्ने मात्रै होइन, उहाँले पुछेर टिलिक्क पनि पारिदिनुहुन्छ।
म चाहिँ गाडी हेरेर आउँछु।
ल ल दाइ खुसी लाग्यो, पेन्सन बुझ्नु भएकै छ कि होइन?
बुझिरहेको छु हजुर।
ल ठिक छ, ल ल ल ल
ल लाउरे दाईको मन्त्रीज्यू, जाँदा जाँदै लाउरे दाईको छाड्के सलाम हजुर।
ल हस् ल।
चिया चौतारी।